प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरले भत्काउनुहुन्छ र पुनर्स्थापना पनि गर्नुहुन्छ। अय्यूब 12:14। उहाँले भत्काउनु भयो भने त्यो पुनर्निर्माण हुँदैन। उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन। यो पदले परमेश्वरको सर्वोच्च अधिकार र सार्वभौमिकतालाई देखाउँछ। अय्यूब गहिरो दुःख र पीडाको बीचमा थिए, तर उनले एउटा सत्य स्वीकारे। परमेश्वरको शक्ति सबैभन्दा महान छ। उहाँको अनुमति बिना केही पनि हुँदैन र उहाँको निर्णयलाई कुनै मानिसले परिवर्तन गर्न सक्दैन। पहिले पढ्दा यो पद कठोर जस्तो लाग्न सक्छ, तर यसको गहिरो अर्थ के हो भने परमेश्वरको इच्छा अन्तिम हुन्छ। यदि उहाँले कुनै पुरानो, कमजोर वा गलत कुरा भत्काउनुहुन्छ भने त्यो हामीलाई नष्ट गर्न होइन, तर उहाँको उत्तम उद्देश्य पूरा गर्न हुन सक्छ। धेरै पटक उहाँले हाम्रो घमण्ड, गलत भरोसा वा पापका पर्खालहरू भत्काइदिनुहुन्छ ताकि हामी बलियो विश्वास, नम्रता र उहाँसँगको गहिरो सम्बन्धमा निर्माण गर्न सकियोस् भनेर। त्यसैले जब जीवनमा कुनै ढोका बन्द हुन्छ, कुनै योजना असफल हुन्छ वा कुनै पर्खाल भत्किन्छन्, हामीले तुरुन्तै आशा गुमाउनु पर्दैन। परमेश्वरले के गरिरहनु भएको छ भन्ने कुरा हामीले भत्काउनु हुँदा पनि उहाँको उद्देश्य प्रेम, शिक्षा र अन्ततः पुनर्स्थापना हुन सक्छ। आमेन।